आदरणीय मित्रहरू, वास्तवमा मानवाधिकार समूह भोक्राहा जुन दिन गठन भयो त्यो दिनदेखि आजसम्म 2 वर्षको कार्यकालमा उहाँहरूले धेरै राम्रा सल्लाह र सुझावहरू दिने काम हामीलाई गर्नुभएको छ र मलाई लाग्छ गाउँपालिकाले पनि स्थानीय सरकारले पनि उहाँहरूले सल्लाह र सुझाव दिएका धेरै कुराहरूमा गाउँपालिका अगाडि बढेको छ। र यो काम गर्दै जाँदाखेरि सबै काम एकैचोटि हुन्छ भन्ने कुरा पनि छैन। जस्तो अघि हाम्रो देवकिशोरले भन्नुभयो, जयकृष्ण सरले, हिजो भोक्राहा नरसिंह गाउँपालिकामा दुईटा मावि थियो र आज 4वटा भएको छ। त्यसै गरी निमावि स्कुलहरू थिएन, पराबीहरू थियो, आज 3-4वटा के अरे निमावि पनि बनेको छ। त्यसै गरी बालमैत्री शौचालयहरू बनेको छैन भन्ने कुरा पनि आएको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई अनुमान गर्नुहोला, दुईटा शौचालयहरू बनेको छ, बन्ने क्रममा छ, बनिसकेको त छैन तर बन्ने क्रममा छ। त्यसै गरी स्वास्थ्यको बारेमा पनि धेरै कामहरू भएको छ, नभएको होइन। अहिले हामीले यो महामारीको बेलामा पनि हामीले दिनरात नभनिकन जनप्रतिनिधिहरू खटिरहेको छ, तपाईँहरूलाई थाहा होला। हामी अहिलेको बेलामा पोजिटिभ भएका मान्छेहरूको घर घरमा गएर हामीले औषधि पुर्याउने काम गरेका छौँ। उहाँहरूको दैनिक हामीले खबर बुझेका छौँ, उहाँहरूलाई हामीले दैनिक सल्लाह दिइरहेका छौँ। त्यसकारणले स्थानीय सरकारले गर्ने काम आफ्नो हिसाबले गरिरहेको छ। तपाईँहरू अनुगमन गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई गाउँपालिकाको तर्फबाट धन्यवाद छ। तपाईँहरू त्यो गरिदिनुहोस् र हामीलाई सही सल्लाह सुझाव दिनुहोस्। हामी भोलिको दिनमा त्यसलाई चाहिने कार्यक्रममा समावेश गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले गाउँपालिकामा वाद विवाद गरेर कसैलाई शत्रु ठानेर काम गरेर हामी काम गर्न सक्दैनौँ। त्यसैले सबैजना हातेमालो गरेर एक ढिक्का भएर सही सल्लाह सुझाव दिएर यो गाउँपालिकालाई कसरी समृद्ध बनाउने, यो गाउँपालिकालाई कसरी राम्रोभन्दा राम्रो बनाउने र यहाँको जनतालाई कसरी राम्रोभन्दा राम्रो काम दिन सकिने भन्ने कुरामा सबै एकमत भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। आवासको कुरा गर्नुभयो, आवासको बारेमा गत वर्ष हामीले प्रत्येक वडामा 5-5 जनालाई घर बनाइदिएको छ, उहाँहरूको पैसा पनि गइसकेको छ र यो वर्ष पनि 192वटा घरको डाटा सङ्कलन भएर आइसकेको छ र त्यो डाटा मुताबिक त्यो 192वटा घरको पैसा आउन बित्तिकै सायद पैसा पनि आइसक्यो होला, अब केही दिनमा जान्छ पैसा र त्यो घरहरू पनि बन्ने क्रममा छ। त्यसैले यो गाउँपालिकाले गर्ने काम जुन छ त्यो तदारुकता साथ अगाडि बढाइरहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै र भोलिको दिनमा फेरि तपाईँहरूसँग सल्लाह सुझाव लिएर यो गाउँपालिका अगाडि बढ्नेछ भन्ने कुरा विश्वास दिलाउँदै म मेरा शब्द यहीँ अन्त गर्छु।